को भन्दाखेरि हामी श्रीमान श्रीमती हो भन्यो। रिमा मगरसँग चाहिँ अनैतिक सम्बन्धमा रहेको छौँ भनेर उहाँले स्वीकारिसकेको छ। अब तपाईँको श्रीमानसित बोल्नुहोस्, यहाँ छ श्रीमान, बोल्नु।
हेलो।
बोल्दिनँ म अहिले बोल्दिनँ, मलाई बोल्न नदिनुहोस् अहिले।
होइन है, तपाईँको श्रीमानको कुरो, रिमाले बिहे गर्नुभएको हो?
हो,
को
सोध्नुहोस् त कहाँ लगेर बिहे गरेछ, कहिले बिहे गरेको छ?
कहाँ लगेर बिहे गर्नुभएको भन्नु त?
भगाएको हो बिहे त, अब बिहे नै त भएको होइन। खोइ सर, म अहिले बोल्न सक्दिनँ, अब धेरै प्रश्न नसोध्नु, म बोल्न सक्दिनँ।
ने होइन, तपाईँले बोल्नुपर्छ। तपाईँले यो दर्शकबिन, आज हामी मकवानपुर जिल्लाको हेटौडा 11 मा आएको छौँ, जहाँ चाहिँ यहाँ हुनुहुन्छ
खिलप्रसाद दाहाल।
खिल प्रसाद दाहालले चाहिँ उहाँ मिरा होइन तपाईँको नाम? रिमा मगरले चाहिँ भगाएर जे होस् यहाँनिर लुकेर बसेको रहेछ। आज रातभरि चाहिँ गाडीमा पसेर हामीले बिहानै उहाँलाई पक्रिनु सफल भएको छौँ र उदयपुर प्रहरी कार्यालयबाट नै उहाँको खोजी हुँदै थियो भने मिडियामा हामीले उहाँको खोजी गर्दाखेरि यहाँ भेटेको छौँ र यहाँदेखि नै एकै बिहानै उहाँहरू भाग्नु खोज्दै थियो र कहाँ जानु खोज्दै थियो र के कसरी आयो, उहाँको श्रीमानलाई किन धोका दियो र उहाँको उमेरै नपुग्ने बुवासँग कसरी यसरी भागेर हिँडे भन्ने खालको उहाँहरूसँगै कुरा गर्छु र उहाँहरूको के के छ सम्पूर्ण भिडियो यो भिडियोमा तपाईँलाई पाउनुहुनेछ। दर्शकबिन, यो भिडियो सक्दो सेयर गरी अन्तिम समय हेर्नुहोला। नमस्ते। होइन,
नमस्ते, खिलप्रसाद दाहाल।
हजुरको नाम? तपाईँको?
रिमा आले मगर।
रिमा आले मगर। तपाईँको को
छिमेकी दाइ।
छिमेकी दाइ?
हजुर।
अहिले चाहिँ के भयो?
अहिले जे भने पनि हुन्छ, श्रीमान भने पनि हुन्छ, दाइ भने पनि हुन्छ, म जे भने पनि भयो।
श्रीमान भन्ने नै भयो, बाउ भन्ने भयो, जे भने भयो भन्नाले के हो, मतलब के हो?
बुढो।
बुढो हो अब?
हजुर।
तपाईँको को हो उहाँ?
मैले त अब लिएरै हिँडेपछि श्रीमती नै भन्नु पर्ला।
कसरी श्रीमती भयो तपाईँको? बिहा दर्ता त छैन, उहाँको श्रीमान त विदेशमा छ।
हजुर, छैन। हजुर,
तपाईँको श्रीमानको नाम?
दानबहादुर आले मगर।
अनि तपाईँको श्रीमान विदेशमा छ, कसरी ऊ चाहिँ श्रीमान भयो त फेरि भन्नु त?
मैले गल्ती गरेँ, उहाँसँग आएँ, त्यही भएर
बच्चाहरू चाहिँ अब के गर्ने? बच्चा के गर्ने अब?
बच्चा छोडिदिन्छु नि उहाँलाई नै।
अन्त बच्चा पनि माया लाग्दा छोडिदिन्छ अरे अब बच्चा। अनि
अनि उहाँले लगेपछि छोडिदिन्छु, दिए राख्छु, नदिए छोडिदिन्छु।
तपाईँको चाहिँ परिवार छैन?
छ।
कति वर्ष पुग्नुभयो तपाईँ?
म 45,
ठ्याक्कै 45 वर्ष पुग्नुभयो।
ठ्याक्कै 45।
तपाईँ कति वर्ष पुग्नुभयो?
35।
35 वर्ष। 10 वर्षको कान्छो। पक्कै पनि तपाईँ दुवैजनाको परिवार छ। तपाईँले अर्काको घर परिवार बिगार्नु लाज लाग्दैन तपाईँलाई?
लाज त अब लागेको थियो नि सर, लागेर पनि के गर्नु, अब प्रेममा अन्ध हुँदो रहेछ, प्रेमैले गर्दाखेरि अब।
ए, प्रेममा अन्ध हुँदो रहेछ।
हजुर,
तर प्रचण्डभन्दा चलाक तपाईँ भन्ने खालको सबैले यहाँ आकलन गरेको छ। यो चाहिँ के हो? तपाईँ उहाँलाई बसपार्कदेखि पठाउने होइन, अनि तपाईँले बिजोग पारेको जस्तो बनाउने, अनि पछि तपाईँ यहाँ हेटौडामा बसेर पछि आउने, यो के प्लान हो तपाईँको? खास के प्लान हो?
होइन, त्यस्तो नराम्रो प्लान चाहिँ होइन सर, तर पनि अब हुलियामा उसलाई मात्रै भएको हुनाले मैले त्यो गरेँ हो।
अनि त्यसो गर्दा त नि हामी मिडियाले छकाउने, कानुनले प्रहरीले छकाउनु हुँदो रहेछ। अनि उहाँ बहिनीले के हुन्थ्यो भने पर आउँथ्यो उदयपुरमा होइन?
होइन सर, सघाउने भएदेखि त अब सम्पर्कमा किन जान थियो र, सम्पर्कमा गएकै त हो नि।
कहाँ चाहिँ सम्पर्कमा आउनुभयो तपाईँ?
अनि हिजो गएको हो नि त, हिजो उसको बुवासँग गएको हो नि त।
केमा आउनुभयो? नचाहिँदो कुरा नगर्नुहोस् है। हामीले खोजी गरेर तपाईँ यहाँ, हामीले यहाँ सम्पूर्ण कुराको डिटेल लिएर तपाईँ उहाँ भाँडा मस्काउनुहुन्थ्यो अरे, त्यहाँ 2 दिन काममा जानु भएन, हामीले थाहा छैन। अनि यहाँ कि भाग्ने प्लान तपाईँहरूको यहाँ घरबेटीले नभनी गर्छु कति तपाईँको भाडा चाहिँ छ। अनि तपाईँहरू मायामा अन्धो त हुनुभयो भन्ने खालको कुरा गर्नुभयो, कसरी चाहिँ अन्धो हुनुभयो त हौ?
अब बस्दै सँगै बसेको पहिलेदेखि नै, पहिले पनि त्यही बुइनीकै घरमा बसेको हो म, पसल गरेर बस्थ्यौँ होइन। अनि व्यवहार पनि अब सबै बुनेको मैले नै गरिदिएको हो होइन, भाइले पनि अब दाइले नै गरिदिनु भनेको थियो। अनि अब रहँदै बस्दै माया बसेको हो, तर त्यस्तो अनैतिक सम्बन्ध हाम्रो थिएन पहिले चाहिँ, पछिबाट भएको हो।
पछिबाट कति भयो अनि ती सम्बन्ध भएको चाहिँ?
हाम्रो अनैतिक सम्बन्ध कायम बसेको भनेको चाहिँ 1 वर्ष भयो, तपाईँहरूलाई मैले पहिले पनि भनिसकेँ।
1 वर्ष भयो?
गफ गफ बोलचाल चाहिँ अब धेरै नै भएको हो, त्यो त अब गफ गफ भन्ने मेसेजमा कुराकानी गर्ने भनेको चाहिँ हाम्रो धेरै समय नै भएको हो।
कति वर्ष भयो? ए, अनि तपाईँको उहाँको श्रीमानले तपाईँलाई विश्वास गर्यो होइन त, अनि पैसाको जिम्मा नि तपाईँले दियो भनेपछि कतिको विश्वास?
हजुर हजुर
तपाईँ एउटा दाहाल हो, उहाँको श्रीमान मगर हो, तर मगरले एउटा दाहाललाई होइन?
हजुर हजुर हजुर।
यति ठुलो विश्वास गर्नु, पुरै परिवार पुरै विदेशमा पैसा चाहिँ कमाएको तपाईँलाई विश्वास गरेर चाहिँ बहिनीसँग निकाल्न जानु, व्यवहार मिलाइदिनु है भनेपछि उल्टै उसको श्रीमती बहिनी भन्दै भन्दै तपाईँ भगाउने भनेपछि कतिको विश्वासघात भयो यो?
होइन, विश्वासघात त गरेकै हो सर मैले।
अहिले थाहा छ उहाँको बच्चा दुईवटा छ,
हजुर।
तपाईँको बच्चाहरू कति छ म सोध्नु नै चाहदिनँ, तपाईँ मलाई अलिकति मनै परेन कि तपाईँको बच्चा पक्कै धेरै होला, म सोध्नु नै चाहेन। तर विशेष गरी उहाँको चाहिँ बर्बाद भयो नि त, श्रीमानको बर्बाद भएन, भयो कि भएन?
हजुर भयो।
अनि तपाईँ अनि यहाँ छिमेकीले किन खोटाङदेखि आएको भन्नुभयो त तपाईँले?
होइन सर, अब त्यस्तै डर लाग्यो होइन, डरले पनि अनि अब स्पष्ट भयो भने होइन, मलाई अरूभन्दा पनि अब ज्यानको चाहिँ अलि तलमाथि होला भन्ने डर लागेको थियो होइन, कसैले आएर हिर्काइदिएला मारिदिएला, मेरो अशक्त अवस्था छ, फेरि अहिले उसलाई पनि बिजोग होला भनेर नै मैले झुक्याएको हो यहाँ चाहिँ।
ए ए ए यहाँ चाहिँ अनि सिधै प्रहरीले त्यत्रो खोज्दैछ तपाईँलाई, हामी मिडियाले खोज्दैछौँ होइन, तपाईँले डराएर नै फोन नगरेको हो तपाईँले पनि, उही त हो।
हजुर। हजुर।
हामीले के तपाईँलाई गर्छौँ, हामीले यहाँ खोजेर तपाईँहरू अर्काको श्रीमती उडाउने, त्यो पनि विदेश भएको श्रीमानको श्रीमती उडाउने, पैसा चाहिँ के के गर्नुभयो भन्नुहोस् त?
हजुर। पैसा केही गरेको छैन सर मैले, पैसा केही पनि गरिदिएको छैन भाइ। अब दुईचोटि पहिले पनि आइसकेको हो होइन, त्यतिखेरसम्म उसको र मेरो पनि त्यस्तो सम्बन्ध थिएन होइन। ऊ भाइ दुईचोटि आउँदा पनि उसको र मेरो त्यस्तो रिलेसन त्यस्तो नराम्रो थिएन, भएको भए भाइलाई पनि थाहा हुन्थ्यो होइन। त्यतिखेर भाइ पहिलोचोटि आउँदा त म उहीँ नै थिएँ, पसलै गरेर बसेकै थिएँ होइन। दोस्रोचोटि आउँदा चाहिँ म तल झरिसकेको थिएँ होइन, म उहाँबाट हिँडेकै हो। अनि त्योभन्दा पछाडि पनि अब म जाँदा उहीँ बस्थेँ होइन। अब बहिनीले पनि माया नै गर्थ्यो त्यतिखेर, पहिले त बहिनी नै भन्थेँ म होइन, माया गर्थ्यो, यहाँ आउनु बस्नु चाहिँ अब पहिलेदेखि बसेको भन्थेँ। अब यो सबैजनाले माया नै गर्नुहुन्थ्यो। अब पहिलोचोटिको हिसाब पनि उसले आफैले क्लियर गरेर गइसकेको छ। पहिलो 4 वर्षमा आउँदाखेरि उसले आएर क्लियर गरेर आफैले गएको हो। दोस्रोचोटि आउँदा पनि उसले आफ्नो आएर छोराको छेउर छेउर गरेर गयो। त्योचोटि आउँदा पनि उसले आफ्नो हिसाब क्लियर गरेर गएको हो। अब अहिले बिचमा आएको यो सोध्नु सक्नुहुन्छ।
अहिले म विदेशमा फोन गरेर सोधौँ? ल ल।
अनि त्यसपछि अब यो पछिल्लो अन्तिम पिरियडमा आएको चाहिँ उसलाई मैले हिसाब दिनुपर्ने हुन्छ होइन।
कति हिसाब दिनुपर्ने म एकछिनमा विदेशबाट तपाईँको अब के भनौँ, जार भनौँ, अब त जार भयो नि त, जे भन्नुहुन्छ अब दाइ भनेर विश्वास गर्यो, बुढी उडाइदिने, अब जार भन्नु जार जार त भयो त।
त्यस जेसुकै भन्नुहोस् होइन, होइन जे भन्नुहुन्छ भन्नुहोस् होइन, जे होइन कान हजुर होइन, जे भन्दा पनि भयो होइन। हुन चाहिँ त्यही त हिसाब किताबको लागि चाहिँ मैले भने त हुन लान्छना जति लगाए पनि हुन्छ, मलाई केही छैन, म तल परेको छु होइन, मैले फटाइ गरेको हो, उसको श्रीमती उडाएको छु, उसको घर बिन बनाएकै हो होइन, उसको घरबार बिन मैले बनाएको हुँ। तर जहाँसम्म हरिहिसाबको कुरो छ, हरिहिसाबमा चाहिँ मैले उसको पैसा हिनामिना गरेको छैन। मैले यदि फटाइ गर्थेँ भने नि त्यो बैङ्कमा भएको पैसा हामी लिएर भाग्न पनि त सक्थ्यौँ होइन।
तपाईँहरू लिएर भाग्न पनि खोजेको रहेछ, त्यो बेला बन्द रहेछ।
होइन होइन सुन्न,
है सत्य बोल्नु फेरि तपाईँहरू
ब्याङ्क बन्द थियो।
बैङ्क बन्द छैन भाइ, सुन्न सुन्न
भन्दैछु त्यो।
यता सुन्नु है,
होइन, म राम्रो पैसा होइन होइन पैसा नि मेरो व्यक्तिगत खातामा मेरो आफूले दिएको भत्ताको पैसा थियो।
तपाईँ त्यो पैसा पनि झिक्नु गएको थियो अरे, हो कि होइन भन्नु? हामी सबै ब्याङ्कमा।
मैले त्यो पैसा 25,000 रुपियाँ एटिएम कार्डबाट निकालेर आएको छु के
त्यो तपाईँहरू ब्याङ्कमा नि पुग्नु भएको थियो अरे। यता सुन्नु, यता सुन्नु, हामी ब्याङ्कमा नि गएको थियौँ कि निकाल्नु चाहिँ आएको थियो, त्यो बन्द थियो ब्याङ्क भन्दै थियो, तपाईँ जानु पुग्नु भएको थियो अरे।
होइन। सुन्नु सुन्नु, बैङ्क होइन होइन बैङ्कमा म होइन, बैङ्क बन्द थियो होइन, बन्दको भोलिपल्ट मैले आफ्नो एटिएममा भएको पैसा मैले 25,000 रुपियाँ बोकेर हिँडेको, त्योभन्दा सिर्फ पैसा मैले कसैको पैसा उसको पैसा म निकाल्ने भए म निकाल्थेँ नि त, फेरि मेरो हातमा पनि थियो नि त, चेक उसँग थियो। छैन छैन त्यो नहुने कुरा छैन।
बहिनी तपाईँ त
मेरो हातमा पैसा पठाएको भनेको मलाई असोजमा या भदौ या अन्तिम या असोज हो, मिति ठ्याक्कै थाहा भएन।
के अरे बहिनीको नाम बारम्बार रिमा बहिनी, तपाईँ एउटा मगर हो होइन, मगर जातिमा विवाह भयो, बच्चा पनि त्यही संस्कृति अनुसारै हुर्काउनु भयो, तर दाहालकोमा चाहिँ तपाईँको श्रीमान छोडेर चाहिँ तपाईँ दाहालकोमा आउनुको रहस्य र तपाईँको चाहिँ त्यो किन चाहिँ आखिरी तपाईँको मोड यता मोडियो दाई भनेर तपाईँले सोचेको र एक वर्षदेखि अनीति सम्बन्ध छ भनेर उहाँले भनेपछि यो के हो कुरा भन्नुहोस् त?
हजुर हजुर। यो चाहिँ उहाँसँग यता आउनुको कारण चाहिँ मैले उहाँले मलाई विदेश जाने बेलामा पनि धेरै सहयोग, धेरै दुःख पाएको, उहाँहरूसँग म धेरै दुःख, छाक टार्नु पनि गाह्रो थियो। पहिले छाक टार्नु गाह्रो हुँदाखेरि
पैसा चाहिँ त्यो ब्याङ्कको चाहिँ के हो, त्यो खाँदै निकाल्दै खानु भनेको थिएन तपाईँको श्रीमानले?
त्योभन्दा पहिले, त्योभन्दा सुरुमा
माथि हुँदा नि पसल गरिदिएको हो सर, पसल थिएँ, पसल गरिदिएको, दाइले पसल राखेको।
पसल पनि गरेको अरे तपाईँ? त्यस्तो झुटो बोल्नुहुन्छ तपाईँ?
झुट होइन, मैले सुरुदेखि नै भन्नु खोजेको सर,
ल लु लु भन्नु भन्नु, सुरु
हजुर मेरो माथि पनि पसल
छाक टार्नु धौ धौ थियो,
पक्नु नबोल्नु है, यहाँ सुरुदेखि भन्दैछ उहाँले। भन्नु, पक्नु पक्नु, तपाईँहरूको पालो नै आउँछ कि एकछिन पक्नु।
एकदम सोझी भनेर हामी विश्वास गऱ्यौँ।
भन्नु त।
सुरुदेखिकै भनेको हो मैले।
हजुर
उहाँले छाक टार्नु धौ धौ भयो। अनि उहाँ मेरो सानै बच्चा थियो, ठुलो पनि सानै बच्चा थियो, सानै थियो कति भन्दाखेरि
भन्नु न, भन्नु छिटो भन्नु न के।
उहाँ जाँदाखेरि लगभग 1-1.5 वर्षको थियो होला। अनि त्यो बच्चा र मलाई छोडेर उहाँको हातमा यसरी गरिदिनु भनेर उहाँ हिँडेको। उहाँले हिँड्दाखेरि पहिलोचोटिको उहाँले हिँड्दाखेरि मलाई 1 रुपियाँ समेत खर्च दिनुभएको थिएन। जहाँ उहाँलाई विदेश पठाउनु पनि उहाँलाई नै मैले दुःख पाइयो, यसरी दुःख पाइयो। मेरो बच्चा पनि छ, मैले उ गर्नु सकिनँ मैले चाहिँ, अनि तपाईँले गरिदिनु भनेर उहाँले भनेर हिँड्नु भएको उहाँलाई।
यता सुन है बहिनी, ठिकै छ, उहाँ त शारीरिक रूपमा नै अपाङ्ग रहेछ होइन, तपाईँको श्रीमान त हष्टपुष्ट छ।
हजुर,
अब उहाँले बोकेर हिँड्ने कि स्याहार्ने कि के गरे, अब के चाहिँ गर्ने त तपाईँहरू? आखिर हामीले बिहे गरेको भन्ने खालको अभिव्यक्ति दिनुभयो।
मैले बर्बाद भए पनि जे भए पनि मैले उहाँले टाउकोले टेकेर घुँडामा हात राखेर कतिचोटि त्यो बैङ्कमा जाँदाखेरि लडेर खुट्टा मर्काएर गरेर गर्दाखेरि मलाई माया लाग्यो धेरै।
ए श्रीमानको माया लागेन, विदेशमा ड्याम ड्यामे पैसा कमाएर चाहिँ ब्याङ्कमा स्वाट स्वाट पैसा लाउँछ अनि निकाल्दै खाँदै तपाईँलाई स्वाद लाग्यो अनि उहाँलाई माया लाग्यो
उहाँले
ए विदेशको पैसा खाएर अब
तपाईँलाई हो?
मैले त्यसरी खाएको छैन, मैले हेर्नु थिएँ, मैले यही हो, मैले उहाँले पठाएको पैसा सब
माथि हुन्छ माफ भयो, अब ड्याङ ड्याङ पठाएर
पागल हुनुभयो तपाईँ मायामा, अब पागल हुनुभयो?
ऋण व्यवहार उहाँसँग पनि बोल्नु दिनुहोस् मलाई, म बोल्छु के के भनेको भनेर,
यहाँ पक्नु न, नबोल्नु न, यहाँ बोल्नु दिनु अरे, बोल्छ अरे उहाँ, लु बोल्नु।
अनि के के गरी भनेर म हिसाब एक एक ती सबै यो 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 भनेर चाहिँ दिन्न। तर मैले उहाँलाई 1देखि 1000 चोटिसम्म सोधेर गरेको हो। यति पैसा चाहिँ यसरी तपाईँले पठाएको ब्याङ्कले पनि त्यतिकै पैसा दिँदैन, ब्याङ्कले पनि त्यो चाहिँ कागजसहित दिन्छ, चेक नखोलेको पैसा दिन्छ। दिँदाखेरि धेरै पठाउँदाखेरि पनि त्यही 2-4 हजार होला खोलेर दिएको, फाल्टो चेकभन्दा फाल्टो कागज दिन्छ। त्यो कागजहरू पनि मैले पहिलोपटक गएर आउँदाखेरि उहीसँग सबै हिसाब टोक्का छ, ऋण सिन तिरेर यति यति घर व्यवहार यति यति फल्ना ठाउँ भनेर सबै एक एक मैले दिएको छु उहाँलाई। दोस्रोचोटिको पनि त्यसरी नै हिसाब दिएको छु मैले, मात्र तेस्रोचोटिको दिनुपऱ्यो। तेस्रोचोटिको हिसाब दिनु म पर्दाखेरि मैले
के थरथर कामिरहेछ त, के भएको, किन कामेको?
अनि
तपाईँको त पुरै तलदेखि माथिसम्म कामिरहेछ दुईजनाकै, के भयो, जाडो भयो?
तेस्रोचोटिको हिसाब दिनु पर्दा माथिबाट तल झऱ्यौँ, नयाँ घरको सिर्जना गऱ्यौँ। नयाँ घरको सिर्जना गर्दाखेरि 1,25,000 लाग्यो, ठ्याक्कै चाहिँ भन्न सक्दिनँ, अनुभवमा त्यति लाग्यो।
होइन लु ठिकै छ। त्यसो गर्दाखेरि तपाईँलाई उहाँलाई माया लाग्यो तपाईँलाई होइन?
हजुर,
तपाईँको श्रीमानको माया लागेन?
माया त लागेको थियो, तर उसले उहाँ मलाई पटक पटक मलाई सुरुदेखि कुटेको होइन, वचनले कुटेको, हातले कुटेन, हातले कुटेन, सही सत्य मलाई
कुट्यो विदेशदेखि कुट्यो ए बच्चाले? ए अँ अँ आचेल त विदेशबाट पनि पो मोबाइलबाट कुट्दछ नि, अनि त त्यहाँको उहाँ दाईसँग लाग्नुभएको तपाईँ होइन?
हजुर हो, यो त मैले गरेको।
हो है?
मलाई हातले कुटेन, मलाई वचनले एकदमैसँगले मलाई बस्न नसक्ने, मैले सही तरिकाले व्यवहार गरेर सिम्पल तरिकाले मैले ऊ चाकमा टालेको सुरुवाल धरीसम्म लाएर मैले व्यवहार गरेर टार्दाखेरि उसले मलाई चाहिँ हजुर मुखले मलाई कुटेको।
अँ कुट्यो विदेशबाट। अनि त्यो बच्चा अब दुइटा के गर्नु त, सानसानो बच्चा छ, के गर्नु अब, पाल्ने तपाईँ?
अब उसले पाल्नु भन्यो भने पाल्छु नि,
के छ तपाईँको जागिर छ कि तपाईँ लौरे हो कि तपाईँ जमिनदार?
मेरो केही पनि छैन, मेरो जमिनदार पनि छैन।
तपाईँ अर्काको श्रीमती हुइकाउने, अब बच्चा नि पाल्छु भन्दाखेरि कसरी पाल्नुहुन्छ भन्नुहोस् त?
अब जसरी पालिन्छ सके पालिन्छ सर, अब जे होला।
जे होला।
तपाईँको परिवारले अब के भन्छ त?
अब के भन्छन् त्यो उनीहरूकै ठाउँमा छ, अब जे भन्छन्।
तपाईँको मैले सुनेको थिएँ त्यहाँ तपाईँको श्रीमतीले त अझै पनि मेरो श्रीमानले यस्तो गरेको छैन, यो मिडियाले हावा हावा मात्रै बोलेको चाहिँ। अब त्यहाँनिर पहिलो तपाईँले खोजी गर्दाखेरि चाहिँ मगरको श्रीमती बाहुनले उडायो भनेर चाहिँ त्यहाँ चाहिँ विभिन्नमा चाहिँ छापिएको रहेछ। यो त झुटो हो भन्दै थियो त, अहिले झुटो भयो त? झुटो त होइन छ नि त, तर मान्छेले झुटो।
होइन, तर उनीहरूलाई थाहा छैन, अब मैले उनीहरूलाई जानकारी गराएको होइन, त्यही भएर पनि त्यो भने होला।
अनि अब आजको प्लान ए प्लान त तपाईँको राम्रो भयो, बी प्लान आज तपाईँको चल्दै थियो होइन। अब उहाँलाई पठाउने, तपाईँ यहाँ हेटौडामा बस्ने, अनि उहाँलाई बिजोग पारेको जस्तो बनाउने, अनि पछि फेरि सल्लाह खुसी खुसी फेरि मिल्ने, कति राम्रो प्लान तपाईँको। फेरि प्रचण्डले भेट्दैन तपाईँलाई।
होइन
अनि त्यस्तो प्लान पनि बनाएर बस्नुपर्छ नि।
होइन सर, त्यस्तो प्लान
अनि किन अनि तपाईँ दुईजना जाँदा के हुन्छ त? अनि उनलाई मात्रै किन पठाउनु खोज्नुभएको?
होइन, त्यही त गइरहेको थियौँ नि हामी, गइरहेको थियौँ।
उहाँको बाउले छक्काइदिने, तपाईँको बुवाले पनि झुकाइदिने, तपाईँ कस्तो छोरी हो भन्नुहोस् त, भन्नु न। तपाईँको बुवा सिधा रहेछ, हाम्रो मिडिया बोलेको थियो होइन, मेरो छोरीले चाहिँ जो धालले लगेको त्यो 15 दिन चाहिँ उहाँले बिजोग पारेको गएको छ, म मात्रै एक्लै बिजोग भएर बसेको छु। यो हेटौडा पनि भन्नु भएन, लोकेसन पनि अर्को ठाउँ दिनुभएको छ तपाईँले। अनि मैले चुप लाग्नुहोस्, मैले लोकेसन भेटिसकेको छु बुवा, म तपाईँको छोरी जसरी खोजेर ल्याउँछु भन्दाखेरि त सँगै रहेछ हुनुहुँदो रहेछ तपाईँ दुईजना त। के पारा यो बहिनी? बुवाले पनि ढाँटिदिने
हजुर, मैले बुवालाई सम्पर्क गरेको, बुवाले के भन्नुहुन्छ भनेर मैले भनेको।
गर्नुभयो, ठिकै छ।
हजुर
हेलो हेलो बुवा, ए अघि फोन काट्यो कि तपाईँको छोरीले के भन्दै थियो अरे बुवा?
ए बाहुनले मलाई अलपत्र पारे, म रक्सलमा छु, म गाडी आउँछु, लिन आउने भएदेखि बुवा आउने भएदेखि भन्थ्यो क्या।
ए नक्सलमा छु, बाहुनले अलपत्र पार्यो भनेर छोरीले भन्यो।
हजुर, बाहुन बेपत्ता छ भनेर भन्थ्यो।
ए बाहुन चाहिँ विपत्ता छ भन्यो?
हजुर
हो हो, किन त्यसो भन्नुभएको?
हो हो, मैले चाहिँ अब बुवाहरूले के भन्नुहुन्छ, म यसरी हिँडेँ भने।
ल हो भन्दैछ तपाईँको छोरीले स्वीकारिसक्यो कि।
हजुर
अनि अहिले त के हुँदैछ उहाँहरूको प्लान, म उहाँको प्लान म तपाईँ बुवालाई सुनाऊँ छोरीको र अब अर्को ज्वाइँ भनौँ न, उहाँहरू त अब एक वर्षदेखि नै बिहे गरेको भनेर स्वीकारिसकेको छ, यहाँ भिडियो रेकर्ड गरेको छौँ हामीले होइन।
हजुर
अब यहाँ चाहिँ उहाँहरूको प्लान के रहेछ भने यहाँ सूचना पाइसकेको छ यहाँ आउँछ भनेर होइन। यो घरबेटीलाई पनि नभनी चाबी साबी तल भुइँमा राखेर यिनीहरू बिहानै भाले ककरिका गर्दै बाँच्दाखेरि एकताल अटोमा एकताल पर बस पार पुगिसकेको थियो। 5 मिनट लेट भएको भए प्लान कस्तो थियो भने तपाईँको छोरीको है म सुनाउँछु प्लान। र तपाईँको अहिलेको ज्वाइँको प्लान के छ भने ज्वाइँ चाहिँ यतै हेटौडामा बस्ने होइन, अनि छोरी मात्रै आउने त्यता, अनि अघि तपाईँले भनेको जस्तै बेपत्ता पारेको जस्तो गर्ने, अनि त्यता आउने, अनि यताउता 10-15 दिन हिल्लिने, अनि फेरि अनि स्वाट्टै फेरि दुईजना फेरि यता मिल्ने।
हजुर हजुर हजुर
हामीले उल्लुको पठे बनाउने, प्रहरीले उल्लुको पठे, मिडियाले उल्लुको पठे बनाउने प्लान चाहिँ गरिरहेको रहेछ। अनि हामीले यहीँ बस पारमा दुईजनाले पक्रियौँ होइन।
हजुर
अहिले हाम्रो सामु छ उहाँहरू होइन, हामीले गल्ती गरेकै हो भन्छ होइन।
हजुर हजुर।
अब तपाईँको छोरीलाई लिएर आउनु, हामी
अब होइन, दुवैजनाले लिएर आउनु न, अन्त आउनु पऱ्यो नि त, होइन कि छोडिदिएर हुँदैन होला त।
दुईजना लिएर आउँ दुवै।
दुवैजना त लिएर आउनु पऱ्यो त।
त्यहाँ अब वार्ड अध्यक्षलाई पनि फोन गरिराख्नु होइन,
हजुर
अनि त्यहाँको बुद्धिजीवीलाई फोन गरिराख्नु। पहिला प्रहरीकोमा जानुपर्छ, किनभने भरे यहाँ उहाँको यहाँ तपाईँको अहिलेको नयाँ ज्वाइँले फेरि ज्वाइँको फेरि परिवार पनि फेरि रिसाएर फेरि कुट्लान्। फेरि अहिलेको तपाईँको ज्वाइँ त अलिक शारीरिक अपाङ्ग पनि रहेछ होइन,
हजुर,
उमेर पनि तपाईँको जत्तिकै पुगेको रहेछ। फेरि
हो नि, म सँगसँगै नै बस्थेँ हो, 2-4 वर्ष मात्रै काम छ होला।
तपाईँ सँगसँगैको ससुरा र ज्वाइँ त सँगसँगैको हुनुभयो त वर्षमा चाहिँ भनेको के
हजुर,
छैन।
कति मिठो हाँसिदिनु भयो अहिले त।
होइन अब लिएर आउँछु के गरौँ भन्नुहुन्छ, लिएर आउँदाखेरि राम्रो होला नि त, अनि होइन?
अब खोजेपछि अब लिएर त आउनु पऱ्यो नि त। अब यहाँ त भाग्ने प्लान यहाँदेखि नै अब हेटौडा मकवानपुरमा भेटियो। अहिले तपाईँ कहाँदेखि बोल्दै हुनुहुन्छ? उदयपुर होइन,
म उदयपुर घरबाटै। हजुर
घरबाटै बोल्दै हुनुहुन्छ होइन।
हजुर
अब तपाईँको छोरीले पनि ढाँटी छ, सबैभन्दा चाहिँ प्लान बनाउने छोरी जस्तो देखियो कि यहाँ चाहिँ,
हजुर हजुर
किनभने अब तपाईँको ज्वाइँ विदेशमा छ होइन,
हजुर।
अब माया अब उहाँले गर्छु भन्छ, अब के भन्नु, अब यहाँ यत्रो भिडियो रेकर्ड गरेको छौँ, माया पागल भयो भन्दैछ यहाँ।
हजुर।
अब के गर्ने विचार छ बुवा? अब ज्वाइँ स्वीकार्नु पऱ्यो होला नि त।
अब ज्वाइँलाई जानकारी गराउनु पर्यो, ज्वाइँले के भन्नुहुन्छ, मैले त के भन्नु र होइन।
यता ज्वाइँलाई यताको ज्वाइँलाई अब स्वीकार्नु पऱ्यो होला नि त। तपाईँको नाम के हो?
खिलप्रसाद दाहाल भनिसक्यो।
खिरप्रसाद दाहाल अरे, खिरप्रसाद दाहाल। खिर खाँदै अब तपाईँहरू सँगसँगै हुर्केको होला।
खिर होइन, खिला प्रसाद दाहाल,
खिया प्रसाद,
खिलप्रसाद हो,
खिला प्रसाद।
ए खिला प्रसाद।
हजुर,
तपाईँहरू सँगसँगै हुर्किनु भएको के हो?
एकै ठाउँको हो नि मान्छे त।
ए एकै ठाउँ सानोमा नि खोला नाला आउँदै यसो गुच्चा नि खेलेर हुर्केको होला नि तपाईँहरू।
हजुर।
तर अहिले तपाईँको छोरी नै उडाइदियो।
हजुर।
ल ठिकै छ बुवा, अब तपाईँ अस्ति भिडियोमा नि आउनुभएको थियो, अब छोरीको खोजी गर्नुभएको थियो, छोरी पाइयो होइन।
हजुर,
तर अब के गर्ने, उहाँहरूले अब मायामा पागल भयो अरे, अब अर्को ज्वाइँ छोडिदिने अरे होइन।
ठिकै छ। अब के भन्नु त, त्यो त उनीहरूको इच्छाको कुरा हो, हामीले त गर्ने कुरा भएन होइन। कानुनी रूपले क्षतिपूर्ति त उयो गर्नु पऱ्यो नि फेरि, होइन र? हजुर।
अब कति के पैसा छ चलाएको त्यो त अब यहाँ तपाईँको अहिलेको सँगैको साथी ज्वाइँले चाहिँ तिर्नु पऱ्यो नि त, जारी
हजुर, तिर्नु परिगयो नि त्यही त।
तिर्नु पऱ्यो। अब त्यहाँको अब वडा अध्यक्षलाई नै फोन गरिराख्नु होइन। अब हामी यहाँदेखि 4 घन्टा लगभग 1 बजीतिर आइपुग्छौँ होइन।
हजुर। हजुर।
अनि पहिला त अब पर जिल्लाका पर इलाकामै जानुपर्छ होला, त्यहाँनिर अलिअलि समन्वय गरेर जानुपर्छ होला, किनभने तपाईँको अहिलेको ज्वाइँको नि त छोराछोरी होला, श्रीमती होला, झक्केला भने फेरि अब खुट्टा हात भाँच्देला होइन।
हजुर,
अब माथि नै पहिला चाहिँ उ गरेर मात्रै तल न्याय समितिमा लाने होला नि त।
होला। हजुर, अब त्यसरी गर्नुपर्छ नि।
अब मिडियाको काम भनेको के हो भन्दाखेरि तपाईँले खोजिदिनु भन्नुभयो, हामीले खोजेर भेटी पनि दियौँ होइन।
हजुर।
अब विगत धेरै महिनादेखि हराएको रहेछ तपाईँको छोरी होइन।
हजुर, अब लगभग 2 महिना हुन लागिसक्यो त, लाग्यो त, भयो त,
ए 2 महिना अगाडि नै प्रहरीमा पनि जानकारी दिनुभएको थियो।
दिएको छ। हजुर।
ए र पनि प्रहरीहरूले पनि खोज्दै थियो होला, उहाँहरूको काम गर्दै थियो होला। तर हामीले भिडियो लगाएको 4 दिनमा छोरी चाहिँ भेटियो, तर तपाईँको ज्वाइँसँग भेटियो, फेरि अर्को ज्वाइँसँग। कुरो त्यति थपियो मात्रै हो, अरू के भएको होइन, थपियो।
हजुर, ठिकै छ, ठिकै छ। अब लिएर आउनु होला। अब म पनि यहाँ झर्ने पर्खालमा छु।
ए हुन्छ हुन्छ। अनि यहाँ घरधनी को हुन्छ?
पर्दैन के।
यहीँ आउनुभएको छ? ए म फोनमा कुरा गर्छु त, घरधनीसित उयो नम्बरमा फोन गर्छु। अनि घरधनीलाई अनि नभनी अनि कसरी भाग्नु होला?
मैले उहाँ बुनुलाई भनेको थिएँ, सिलिन्डर छोडेको छु मैले, भाडा पैसा खर्च अलिकति अभाव हो भनेर भनेको थिएँ,
अनि बुनु त घरधनी होइन होला?
होइन
भनिदिनु भने
भनिदिनु चाहिँ भनेको थिएँ।
अनि त्यसो भने त नि घरधनी त नि हामीलाई खोज्छ फेरि, फोनै उठाउँदैन तपाईँको घरधनीले। त्यो नम्बर हो कि होइन नि?
हामीले पनि गरेको त्यही भएर गरेको।
ए
अनि म एकछिनमा बोल्न दिन्छु, त्यहाँ कता सोरुम कि खोइ कहाँ जानु भएको छ सीमा भनेर भन्थ्यो।
अनि यता सुन्नु न, अब तपाईँहरू यसरी भाग्नुभयो होइन, अब तपाईँहरूको जिन्दगी सफल हुन्छ त?
हजुर। अब सर के हुन्छ, कानुनले जे भन्छ त्यही गर्ने हो।
होइन?
अब सफल त यस्तै हो,
कानुनले हुन्छ भन्दैमा तपाईँ 10 जोडी विवाह गर्ने कानुनले दिन्छ?
दिँदैन, त्यो त दिँदैन,
अनि तपाईँको जेठी श्रीमतीले बहुमुद्दा केस लाउँला, लाउँछ कि लाउँदैन?
लाउँछ लाउला,
कि लाउँदैन? के तपाईँको श्रीमतीसित मिल्ने महत्त्व छ?
छैन छैन,
तपाईँको श्रीमतीले के भन्छ?
केही थाहा छैन सर। अब के छ
त तपाईँको श्रीमतीको नम्बर छ? जहाँ चाहिँ 2 जोडीलाई यहाँ भेटिसकेपछि यहाँ उहाँको श्रीमतीलाई नै हामी फोन गर्ने। हेलो हेलो बहिनी नमस्ते।
हेलो,
ए दिदी होला।
नमस्ते।
बहिनी, यो त भँदैन, केटीले उठायो।
ए त्यहाँ तपाईँ त्यहाँ मम्मीलाई फोन दिनु त।
हुन्छ।
तपाईँको नाम खिल प्रसाद होइन?
हेलो,
दिदी नमस्ते।
नमस्ते।
खिल प्रसाद दाहाल भनेको तपाईँको श्रीमान हो कि होइन?
हजुर हो।
अहिले कहाँ छ त?
कहाँ छ कहाँ छ थाहा छैन।
कहाँ हराउनु भएको छ?
हजुर,
कहिलेदेखि हराउनु भएको दिदी?
2 गते माघ।
बाफ्रे, 2 गते माघ। अनि खोज्नु भएन तपाईँले?
हामीले खोजिराखेका छौँ तर भेट्न अहिले कन्ट्याक्टमा आउनु भएको छैन।
ए फोन स्विच अफ छ क्या उहाँको?
उहाँ फोन स्विच अफै छ।
म मिडियाबाट बोल्दैछु कि। अनि प्रहरीमा होलिया दिनुभएको छ कि छैन?
भोलि मिडिया ल्याउनुभन्दा अगाडि नै दिएको हामीले।
ए दिनुभएको छ। अनि तपाईँको श्रीमानले अब त्यति सम्पर्कविहीन हुँदाखेरि अब तपाईँको श्रीमान त अलिकति शारीरिक अशक्त पनि हुनुहुँदछ, तपाईँले के लाग्छ बा त्यहाँ छिमेकीको श्रीमती उडायो भनेर खालको खबर पायौँ, तपाईँलाई के जस्तो लाग्छ?
हजुर। अब सही हो होइन भन्ने कुरो भेटेपछि नै, प्रमाण पुगेपछि नै बोल्न सक्छु म यो कुरा।
ए यदि ती मगर्नी लगेको हो भने तपाईँ के गर्नुहुन्छ तपाईँले?
पछि नै थाहा हुन्छ, त्यो भेटेपछि नै थाहा हुन्छ। भेटेर लिएर आउनुहोस् अनि चाहिँ थाहा हुन्छ, तपाईँहरू मिडिया नै हो भनेदेखि।
होइन मिडिया नै हो कि हुन्छ है। अनि अब तपाईँको विचारमा बा अब श्रीमान अब काहीँ त्यतिकै अब तपाईँले टर्चर दिएर भागेको क्या हो तपाईँको श्रीमान?
हजुर हजुर।
तपाईँले टर्चर दिएर भागेको हो कि क्या हो तपाईँको श्रीमान?
मलाई टर्चर केही पनि छैन, हामी श्रीमान श्रीमतीको बिच होइन।
तपाईँले टर्चर दिनुभयो होला नि त नि।
मैले टर्चर दिएको नदिएको त उहाँहरूलाई भेटेर चाहिँ अनि कुरो गर्नुहोस् न तपाईँहरू। अहिले मसँग एकतर्फी कुरो गरेर त मैले पनि टर्चर दिएको जस्तो त भइहाल्छ नि। अनि
ए अनि अब तपाईँको श्रीमान हामीले मकवानपुर जिल्ला हेटौँडामा भेटेको छौँ, हेर्नुहोस् है, अब सुन्नुहोस्।
हजुर भन्नुहोस्, भन्दै जानुहोस्।
अनि आज पनि यहाँदेखि भाग्ने प्लान गर्दै थियो। हामीले यहाँदेखि भाग्दा भाग्दै यहाँदेखि यो घर चाबी लाएर भागिसकेपछि हामीले बस पार्कमा भेट्यौँ 2 जोडीलाई, यहीँ सँगै, यहाँ सँगै अहिले बसिरहेछन्।
हजुर
मैले अघि तपाईँहरू को भन्दाखेरि हामी श्रीमान श्रीमती हो भन्यो उहाँहरूले है। अनि भिडियो रेकर्ड छ, अब भिडियो अब आउँछ र अहिले प्रहरी कार्यालयमा हामी उदयपुरमा लिएर आउँदैछौँ होइन।
हजुर।
अनि तपाईँको श्रीमानले चाहिँ यहाँ भिडियो रेकर्ड छ, 1 वर्षदेखि रिमा मगरसँग चाहिँ अनैतिक सम्बन्धमा रहेको छौँ भनेर उहाँले स्वीकारिसकेको छ। अब तपाईँको श्रीमानसित बोल्नुहोस्, यहाँ छ श्रीमान,
हेलो भन्नु।
बोल्नु।
हेलो।
बोल्दिनँ म अहिले, बोल्दिनँ, मलाई बोल्न नदिनुहोस् अहिले।
होइन यहाँ
म बोल्दिनँ अहिले, म बोल्दै बोल्दिनँ। लिएर आउनुहोस्, लिएर आउने ठाउँमा मात्रै बोल्छु। गरेको छैन, यहीँ आएर बोल्नुपर्छ, जे बोल्नुपर्छ यहाँ घरमा नआओस्, जिल्लैमा आएर बोल्नुपर्छ। घरमा म हेर्न चाहन्न र घरमा ल्याउन पनि चाहन्न नि। फेरि घरमा लिएर आउनुभयो भने तपाईँहरूलाई राम्रो हुने छैन।
यता सुन्नु, यता सुन्नु, यहाँ सुन्नु है तपाईँको श्रीमानको कुरो। रिमाले बिहे गर्नुभएको हो हो भन्दैछ।
हो,
अनि अब के गर्ने, अब मायाले संसार थाम्दैन रहेछ।
कहाँ लगेर बिहे गरेको रहेछ त्यो सोध्नुहोस् त, कहाँ लगेर बिहे गरेछ, कहिले बिहे गरेछ त्यो सोध्नुहोस् त।
कहाँ लगेर बिहे गर्नुभएको भन्नु त?
भगाएको हो बिहे त, अब बिहे नै त भएको होइन।
भगाएको। सिन्दुर चाहिँ कहाँ लगाएको?
सिन्दुर लगाएको छैन।
तपाईँको श्रीमतीको सिन्दुर लगाएको छ, उहाँको कहाँ लगाएको छ? तपाईँको श्रीमतीसित बिहा दर्ता छ, बच्चा छ, उहाँलाई उ गरेर हुन्छ? तपाईँको श्रीमती बिजोग पारेर हुन्छ बुढेसकालमा? अर्काको श्रीमतीले लगेर आफ्नो छोराछोरीले बिजोग पारेर, आफ्नो श्रीमतीले बिजोग पारेर अब मैले लगेको हो भनेर तपाईँको श्रीमती मान्छ?
होइन, मान्दैन, त्यो थाहा छ।
अनि श्रीमतीले चाहिँ धोका भएन? तपाईँको सबै परिवार बिग्रो, तपाईँको यता नि बिगार्नु भयो, यता पनि बिगार्नु भयो। कति
घरको श्रीमतीलाई के गर्नुहुन्छ भनेर भन्नु पहिले।
घरको श्रीमतीले के गर्ने लु यहाँ प्रश्न के गर्ने?
अब सके मिलेर बस्ने, मिलाएरै राख्ने, अब नसक्दा
मिलाएर राख्ने अरे।
कुन मुखले मिलाउँछ अरे, यहाँ मेरो नजिक आओस् न। बिहे गरेको हो त्यसले, मैले 16 वर्षसम्म त्यसलाई बोकेर राखेको छु, त्यसलाई त्यो बोकेको त्यसलाई तैँले तिर्नुपर्छ अनि मात्रै स्वीकार्छु भनेर भनिदिनु। र पनि त्यसलाई स्वीकार्ने चाहिँ म छुइनँ अहिलेसम्म।
16 वर्षसम्म बोकेर तपाईँको श्रीमानले पाल्नु भएको?
16 वर्षसम्म त्यसलाई मैले बोकेको छु, 16 वर्षमा मेरो बिहे भएको।
ए अपाङ्ग नै हुनु, शारीरिक अपाङ्ग हुनुहुँदो रहेछ नि तपाईँको श्रीमान।
सोध्नु तपाईँको श्रीमती, सुन्नु न मेरो कुरा सुन्नु न तपाईँ पहिले।
सुन्दैछु।
16 वर्षसम्म, 16 वर्षको उमेरमा बोके ऊ बिहे गरेर तपाईँलाई कति वर्षसम्म बोकी तेरो श्रीमतीले भनेर भन्नुहोस् त त्यहाँ।
कति वर्षसम्म तपाईँको श्रीमती चाहिँ स्याहार्नुभयो अथवा उहाँले स्याहार्यो भन्नु त
अहिलेसम्म स्याहारे हो।
अहिलेसम्म? अनि बोकेर तपाईँले स्याहारेको रहेछ। अनि अब तपाईँको 1 वर्षको माया गाढा भयो, छोड्नै नसुन्ने
खोइ सर, म अहिले बोल्न सक्दिनँ, अब धेरै प्रश्न नसोध्नु, म बोल्न सक्दिनँ।
होइन?
तपाईँले बोल्नुपर्छ। तपाईँले यति गरिसकेपछि तपाईँले बोल्नु नि सक्नुपर्छ। कुरो बुझ्नुभयो नि?
होइन, उसलाई पनि मैले माया मार्न चाहेको होइन होइन, तर अब मलाई पनि त्यस्तै पऱ्यो होइन, मैले त्यस्तै गरिहालेँ, म कानुनी रूपमा तल छु।
तेरो बाध्यता त्यो थियो, तेरो बाध्यता त्यो थियो भनेदेखि मलाई घरमा भन्थिस्, बुझिस्? तेरो बाध्यता त्यो थियो भने घरमा भन्थिस्, मलाई भन्थिस्। अहिले त्यो मुख देखाउन आइज मलाई यहाँ, साले मलाई मुख देखाउन आइज, मलाई मर्न मन छ आइज, नभए आइज। मेरो कुरो यही हो, राख्दै।
कुरो बुझ्नुभयो? ल ठिकै छ। अब त्यहाँ आउनु जिल्ला कार्यालयमा 4 घन्टा 1 बजीतिर है, जिल्ला कार्यालयमा आउनु है, माथि इलाकामा 4 घन्टा 1 बजीतिर आउँछ होइन।
कति बजी सर?
अब त्यहाँ वार्ड अध्यक्षलाई पनि बोलाउनु। अब एउटा न एउटा टुङ्गो त लाउनु पऱ्यो नि त, अब के गर्नु त अब।
हजुर, दिदी बोल्न सक्नु भएन होइन, अब लिएर आउनु अनि अब आउनुहुन्छ होला। दिदीले आउन नसके पनि अरू आफन्तहरू आउनुहुन्छ।
ल हुन्छ हुन्छ, हामी इलाकामा लिएर आउँछौँ होइन। अब आउनु। हेलो सीमा हो
हजुर आइरहेको,
होइन? यहाँ तपाईँको घरमा बस्ने मान्छे त यहाँ अब भागो है यहाँदेखि।
हामी आउँदैछ है, हामी आउँदैछ, पर्खनु,
अब अघि चाबी राखेर भागिसकेको थियो बसबारमा, बसबारदेखि हामीले फेरि टिपेर यही ल्याइदिएको बा तपाईँको घर असुरक्षित छ कि असुरक्षित भयो कि भनेर।
हामी आउँदैछौँ। ए अङ्कल हामी आउँदैछौँ,
कहाँ आइपुग्नु भयो?
हामी यहाँ पुलनिर।
ए हो, ल ल आउनु है यहाँ, नत्र तपाईँको घर त अघि नै चाबी ठोकेर भागिसकेको थियो नि। अब तपाईँको श्रीमतीले त नस्वीकार्ने जस्तो खालको कुरा बुझ्यो।
ठिकै छ सर, अब स्वीकारेन भने अब मैले पनि धोका दिएको हो, अब उसले स्वीकारेन भने पनि ठिकै छ।